वडा कार्यालयले अब घुम्टी शिविर राखेर हाम्रो सम्झौता प्लस यो बैङ्क खाता खोल्ने क्रममा एकदम सहजीकरण गरेकोमा धेरै धेरै धन्यवाद।
ब्याङ्कको खाता चाहिँ सम्झौता तक यहाँ गर्दाखेरि अति आनन्द आएको छ।
समय र पैसाको बचतमा पुग्यौँ र यसै गरी खुसी लाग्यो।
पाणिनी गाउँपालिकालाई अनुरोध गरेर गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, योजना शाखाका प्रमुख, प्राविधिक शाखाका प्रमुख सँगसँगै ग्लोबल आइएमई ब्याङ्क दुर्गाफाँटका कर्मचारीहरूलाई समेत बोलाएर आज हाम्रो वडामा एक दिने योजना सम्झौता शिविर सञ्चालन गरेका छौँ र यसका लागि हाम्रो आग्रह, हाम्रो अनुरोधलाई स्वीकार गरेर गाउँपालिकाबाट आउनुभएका सम्पूर्ण कर्मचारीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र ग्लोबल आइएमई ब्याङ्क दुर्गाफाँट शाखाका कर्मचारी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र किनकि हाम्रो वडा चाहिँ पाणिनी गाउँपालिकाबाट अलिकति टाढा रहेको हुँदा यहाँ सञ्चालन हुने आयोजनाहरूलाई उपभोक्ता समिति गठन गरिसकेपछि हामीहरूले यहाँबाट गाउँपालिकाको दुर्गाफाँट कार्यालयमा गएर योजना सम्झौता गर्ने, ग्लोबल आइएमई ब्याङ्क दुर्गाफाँटमा खाता खोल्नका लागि अलिकति झन्झटिलो र अलिकति खर्चिलो पनि भएको हुँदा यसलाई बचाउनका लागि कम खर्चबाट योजनाहरूलाई एउटा पारदर्शी मितव्ययी तरिकाले सम्पन्न गर्नका लागि यो कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रमले हाम्रा उपभोक्ता समितिहरूलाई पनि अत्यन्तै खुसी बनाएको छ।
पालिकादेखि सरहरू आएर यो वाडामा सम्झौता कार्यक्रम राखेको हुँदाखेरि हामी समय र पैसाको बचतमा पुग्यौँ र यसै गरी खुसी लाग्यो। फेरि आउँदा योजनाहरूमा पनि यसै गरी हामीलाई सन्धिखर्क पाणिनी धाउन नपरोस्।
अर्घाखाँची जिल्ला पाणिनी गाउँपालिका वार्ड नम्बर 7 अडगुरीमा अडगुरी मोमो उद्योग स्थानीय स्तरमा पनि उद्योगहरू सञ्चालन गरेर व्यवसाय गर्न सकिन्छ भन्ने दरिलो उदाहरण दिनुभएको छ।
पाणिनी 7 घुम्टी शिविर आएको उसमा हामी ठिकै छ, कुछ पर्सेन्ट भए पनि अलि राहत महसुस भएको छ।
खोप केन्द्रको म अध्यक्ष। आज हामी दुराफाट गइरहँदाखेरि जातायातमा खर्च पैसा धेरै खर्च हुन्थ्यो। अहिले यो यहाँको वडा कार्यालयले अब घुम्टी शिविर राखेर हाम्रो सम्झौता प्लस यो बैङ्क खाता खोल्ने क्रममा एकदम सहजीकरण गरेकोमा धेरै धेरै धन्यवाद छ।
खानेपानी योजनाको अध्यक्ष, हामीलाई यो दुर्गाफाँट जान आउनको झन्झट हराउँदाखेरि यहाँ खाता खोल्न पाउँदा साह्रै खुसी लाग्छ। ब्याङ्कको खाता चाहिँ सम्झौता तक यहाँ गर्दाखेरि अति आनन्द आएको छ।
हाम्रो घनमिटर चाहिँ एक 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 हुन्छ। तपाईँले 3 एक एकको जाली यसरी लम्बाइमा राख्यो भने तपाईँलाई घनमिटरको आधारमा पेमेन्ट हुन्छ। त्यो ठाउँको अवस्था हेरेर कहिले चाहिँ 1.5को जाली माग्छ, कहिले 2को जाली माग्छ, कहिले 3को जाली माग्छ। 15 घनमिटरको जाली भन्यो भने सबभन्दा माथिल्लो लेयरमा 3 एक एकको 5वटा जाली राख्ने हो, बुझ्नुभयो नि? एक एक एकको जाली पाउँदैन मार्केटमा। 3 एक एकको जाली 3 पञ्चे 15, एउटा जालीको चाहिँ 3 घनमिटर हुन्छ, 5वटा जाली राख्नु भने 15 मिटर तपाईँको चाहिँ लम्बाइ कभर हुन्छ।
जसले त्यो सञ्चालन गर्ने हो नि खाता, उहाँहरूको फोटो ल्याउनु होला दुई दुई प्रति, अनि त्यसपछि ओरिजिनल नागरिकता, अनि यदि तपाईँहरूको पहिलो नै खाता छ ग्लोबल आइएमई ब्याङ्कमा भनेपछि त्यो पनि ल्याउनु होला, तपाईँहरूलाई सजिलो हुन्छ। फेरि खाता भएकोलाई एक किसिमको डकुमेन्ट साइन गराउनुपर्छ, खाता नभएकोलाई चाहिँ एक किसिमको साइन गराउनुपर्छ क्या। अनि त्यति भयो भने भइहाल्छ। अनि एउटा माइनट इम्पोर्टेन्ट कुरा चाहिँ कसले कसले सञ्चालन गर्ने खाता भनेर चाहिँ तपाईँहरू मेम्बरहरूको सबै साइन भएको एउटा माइनट त थाहा होला होइन, हजुरहरूले चलाएको होला। हजुर, त्यो माइनट ल्याउनुपर्छ।
त्यस्तै यहाँ हामी जति पनि उपभोक्ता आएका छौँ सबैको सम्झौता आजै हुन्छ। अनि आयोजनाको प्रकृति हेरी कार्यालयले लागत सहभागिताको ढाँचा र अनुपात नगद अथवा श्रमदान वस्तु यो तोक्ने कुरा हुन्छ।
यहाँहरूलाई यो कार्यक्रममा जसरी उपभोक्ता समितिमा रहनुभएको छ, यहाँहरूको कार्यक्रम, यहाँहरूका योजनाहरू चुस्त दुस्त ढङ्गले, राम्रो ढङ्गले सम्पन्न हुन् भन्ने शुभकामना राख्दै म यहाँसँग बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
जुन योजना सञ्चालन गर्ने तौर तरिकाका विषयमा पनि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूले केही कुराहरू राख्नुभएको छ। त्यसै गरी पूर्वाधार शाखाका प्रमुख इन्जिनियर सरले पनि केही कुराहरू राख्नुभएको छ। त्यसै अनुसार उपभोक्ता समितिहरूले आफ्ना कामहरू सम्पन्न गर्नुहुनेछ र हाम्रा यो वार्षिक योजनाहरू यो वर्षका सम्पन्न हुनेछ।